स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नै च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 11 को नेपाली किताबको पाठ 2 गाउँको माया भन्ने पाठको शब्द अभ्यास लिएर आएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो मन पऱ्यो भिडियो लाइक गरिदिनु होला। पाठ 2 को शब्द भण्डार। प्रश्न नम्बर 1, दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। क ख ग घ अङ्ग गरी उत्तर देख्न सक्नुहुन्छ। 2 मा दिएका अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। अनि यहाँ शब्दहरूको अर्थ लेखेको छु। प्रश्न 3 मा दिएको शब्दहरूको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। नौटङ्की भनेर यस्तो यस्तो शब्दहरू रहेको छ, उत्तर देख्न सक्नुहुन्छ। त्यसै गरी अब प्रश्न नम्बर 4 तिर जाउँ। प्रश्न 4 मा दिएको टुक्काको प्रयोग गरी एउटा अनुच्छेद तयार पार्नुहोस् भनेको छ। उत्तर यहाँ देख्न सक्नुहुन्छ। प्रश्न 5, कक्षामा छलफल गरेर माथिका बाहेक अरू पर्छ 10वटा टुक्का खोजेर लेख्नुहोस् भनेको छ। मैले यहाँ टुक्का 10वटा खोजेर लेखेको छु। अभिव्यक्ति भनेको छ। प्रश्न 1, गाउँको माया कथा पढी दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क को उत्तर देख्न सक्नुहुन्छ, ख को, ग को उत्तर, घ को उत्तर अनि अङ्कको उत्तर देख्न सक्नुहुन्छ। आदि भाग भनेर अनि तल मध्य भाग भनेर हजुरहरूले देख्न सक्नुहुन्छ। अनि त्यसपछि तल अन्त्य भाग। प्रश्न नम्बर 2, गाउँको माया कथाका आधारमा दिएका घटनाक्रमलाई क्रमबद्ध रूपले लेख्नुहोस् भनेको छ। मैले यहाँ क्रमबद्ध रूपले लेखेको छु। त्यस्तै गरी प्रश्न नम्बर 3, गाउँको माया कथाका संवादका क्रममा अन्य भाषाबाट आएका केही वाक्यहरू पनि छन्। छलफल गरी ती वाक्यको अर्थ पत्ता लगाउनुहोस् भनेको छ। यसको उत्तर देख्न सक्नुहुन्छ। क भनेर सोधेको छ। क ख ग। प्रश्न नम्बर 4, जमाना थियो उनीहरूसँग मिसिन्थे गद्यांश पढी सोधेको प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस्। उत्तर लेख्न सक्नुहुन्छ। त्यस्तै ग घ सबैको उत्तर देख्न सक्नुहुन्छ। हजुर, भिडियो मन परेको छ भने भिडियो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो मिस हुने छैन। प्रश्न नम्बर अङ्ग अनि प्रश्न नम्बर 5, सोधेको प्रश्नको उत्तर दिनुहोस्। क को उत्तर, ख को उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 6, सोधेको प्रश्नको उत्तर दिनुहोस्। क को उत्तर, कमा सोधेको उत्तर मैले लेखेको छु, अलि लामो रहेको छ उत्तर, हजुर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर ख, पढे लेखेका मान्छेले गाउँ छोड्यो भने गाउँ कस्तो असर पर्छ भनेर सोधेको छ। उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 7, व्याख्या गर्नुहोस्। उत्तर क को सुरुको प्याराग्राफ, दोस्रो प्याराग्राफ, तेस्रो प्याराग्राफ। खमा व्याख्या गर्न सोधेको छु। सुरुको प्याराग्राफ, दोस्रो अनि यहाँ तेस्रो देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 8, संक्षिप्त उत्तर लेख्नुहोस् भनेको छ। यहाँ उत्तर क को उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर ख को उत्तर कृष्ण भनेको छ अमा, खमा परिछन् भनेको छ। प्रश्न 9, सोधेको प्रश्नको उत्तर दिनुहोस्। क को उत्तर देख्न सक्नुहुन्छ, ख को उत्तर, ग को उत्तर, सबैको उत्तरहरू देख्न सक्नुहुन्छ। घ को उत्तर। प्रश्न नम्बर 10, दिएको अनुच्छेद पढी सारांश लेख्नुहोस्। यहाँ मैले सारांश लेखेको छु। आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भिडियो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गरिदिनु होला। आउने दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो मिस हुने छैन र आउने दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो हेर्नको लागि आफ्नो सबै साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला।
Take care. Thanks for watching. Like and subscribe for more, comment for next video. Bye bye. You can watch this video. Thank you.